रविभन्दा ठुला मान्छे पनि त छन् देशमा, छैनन् र? रविभन्दा ठुला मान्छे पनि त छन् देशमा। रवि सबै थोक हो भन्ने पनि त होइन। जाहेरी परेको छ तपाईँको, अब सब पैसा लिएको देखिन्छ, खाएको देखिन्छ, तपाईँको अब प्रयोग गरेको देखिन्छ, चलाएको देखिन्छ होइन। अब त्यसैले गर्दा केही गरेको होइन, चोखो मान्छे हो भनेर त्यसो तपाईँले त्यो सरकारी पैसा नखाएको कारणले तपाईँलाई केही कसै मतलबै छैन नि। तपाईँले अलिकति खानुभयो भने कति खानुभयो त्यो पछिको पाटो होला, अनुसन्धानको पाटो होला, केही गर्दै गरेको होइन। त्यसैले गर्दा उहाँलाई केही गर्दै नगरेको मान्छेलाई यति मुद्दा लगायो भनेर भन्नु भनेको त्यो आफैमा अपराध हो। किनभने त्यहाँ पीडित पनि छन् क्या, पीडितले तपाईँको मकै बेचेर, दुध बेचेर, गहुँ बेचेर, गाई बेचेर जम्मा गरेको पैसा हो। काठमाडौँबाट पनि मुद्दा चलिसक्यो, अब पोखराबाट पनि चलिसक्यो, आखिर तपाईँ यही सम्पत्ति त हो। एक ठाउँबाट चलिसकेपछि त्यसमा यसमा थप्दा पनि तपाईँलाई समस्या भएन, झिक्दा पनि समस्या भएन। त्यसले गर्दा यसमा मलाई लाग्छ तपाईँले अब सरकारी वकिलले अहिले त्यतिको रिस्क नलिएको भए, किनभने अब एउटा स्टेजमा गइसकेको छ, अब यसलाई चाहिँ त्यस्तो विवादित विषय नबनाएको भए सरकारी वकिलले न्यायोचित नै हुन्थ्यो होला। किनभने उहाँको सम्पत्ति शुद्धिकरण सुरुमै त्यहाँ चलेको थियो र हटाएको थियो भने समस्या हुन सक्थ्यो। सम्पत्ति सबै चलिसकेको छ, एउटै सम्पत्तिमा जति पनि छानबिन अब अरू आउने के नै हो भन्नु त। सरकारी वकिलको मुख्य काम भनेको को व्यक्ति दोषी छ, को व्यक्ति निर्दोषी छ भन्ने छुट्याउने होइन, जे देख्यो त्यो न्यायालय समक्ष पस्किदिने हो। यस्तो छ हेर्नुहोस्, यो पनि मैले पनि अहिले मिडियामा जानकारी पाएँ होइन। यो अनुसन्धान गर्ने निकाय सरकारी वकिल र नेपाल प्रहरी दुईटैको संयुक्त प्रयासमा फौजदारी मुद्दाको अनुसन्धान हुने हो होइन। अनि यसमा नेपाल प्रहरीको अनुसन्धानमा बढी प्रमाणहरू कलेक्सन गर्ने, अनि तपाईँको अब कसँग कसको संलग्नता छ, अनि कसुरको मात्रा के छ, कति छ भन्ने कुरो तपाईँको यसको गहिराई मापन गर्ने काम नेपाल प्रहरीले गर्दछ। त्यसैले नेपाल प्रहरीले चाहिँ जुन अनुसन्धान अधिकृत हुन्छ उसले चाहिँ मुद्दाको गम्भीरताका आधारमा, गम्भीरता भनेको त्यसको कति भ्यालिडिटी छ, कति भोल्युम छ, अनि मुद्दाले कतिलाई न्याय गर्नुपर्ने छ, अथवा त्यो मुद्दाबाट कति मान्छे पीडित छन्, अन्याय छन्, के गर्दा न्याय हुन्छ भन्ने किसिमले चाहिँ सरकारी वकिललाई नेपाल प्रहरीले अथवा त्यहाँ अनुसन्धान अधिकृतले चाहिँ राय सहितको प्रतिवेदन पेश गरेको हुन्छ। यदि नेपाल प्रहरीले राय सहितको प्रतिवेदन त्यहाँ पेश गरिसकेपछि सरकारी वकिलले त्यो प्रतिवेदनलाई चेन्ज गर्नको लागि, तपाईँलाई म एउटा स्मरण गराउँ, धेरै ठाउँमा अब नाम म उल्लेख गरिनँ, नेपाल प्रहरीले चाहिँ राय सहितको प्रतिवेदन पेश गरिसकेपछि त्यसलाई करेक्सन गरेका आधारमा धेरै सरकारी वकिललाई बर्खास्त गरिएको छ। हेर्नुहोस्, त्यहाँ के भनिन्छ भने कहिलेकाहीँ सरकारी
भनेको प्रहरीले गरेको अनुसन्धानलाई चाहिँ हेरफेर गर्यो भनेदेखि बर्खास्त गरेको उदाहरणहरू पनि छन् सरकारी वकिलका।
बर्खास्त गरेको छ कि गरेको छ, पछि सर्वोच्चले त्यसलाई रिजिस्टर गरेको अवस्था छ होइन। मैले भनेको यो सही छ या गलत छ या अनुसन्धान के छ कस्तो छ त्यसको निर्णय निर्कुल गर्ने काम अदालतको हुन्छ। अदालतले चाहिँ तपाईँको जस्तो तपाईँले गलत अभियोग लगाउनु भएको छ भने अदालतले त्यसलाई करेक्सन गर्न सक्छ। त्यसैले सरकारी प्रहरीले चाहिँ राय सहितको प्रतिवेदन सरकारी वकिललाई पेश गरिसकेपछि कहिलेकाहीँ सरकारी वकिलले करेक्सन गर्यो भने यो कहिलेकाहीँ गम्भीर हुन्छ। हेर्नुहोस्, जस्तो मानौँ न यो यसमा गम्भीर नहोला, जस्तो अहिलेका रवि लामिछानेको मुद्दामा नेपाल सरकारी वकिलले चाहिँ गुड फ्यातमा गरेको होला, यसमा अहिले हामीले भन्नु केही छैन। तर कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने सरकारी वकिलले चाहिँ नेपाल प्रहरीले रायसहितको प्रतिवेदन पेश गरेको खण्डमा सरकारी वकिलले चेन्ज गर्दा कहिलेकाहीँ आफ्नो पक्षलाई जोगाउने हिसाबले सरकारी वकिलले गर्न सकेको हुन्छ, कहिलेकाहीँ पैसा खाएर मुद्दालाई कमजोर गर्ने काम सरकारी वकिलले गर्न सकेको हुन्छ, कहिलेकाहीँ के गरेको हुन्छ भन्नुहुन्छ भने अब विपक्षी नबनाउनलाई चाहिँ बनाउनु पर्ला, नबनाएर पनि राय प्रतिवेदन पेश यो अभियोग पेश गरेको हुनसक्छ। त्यसैले सरकारी वकिलले चाहिँ त्यसरी त्यो प्रतिवेदन पेश गर्दा जस्तो तपाईँको नेपाल प्रहरीले चाहिँ पेश गरेको रायसहितको त्यो प्रतिवेदनलाई करेक्सन गर्दाखेरि एटोर्नी जनरलबाट पनि अनुमति लिनुपर्छ अथवा त्यसलाई राय सल्लाह लिनुपर्छ भन्ने पनि मान्यता राखिन्छ। हेर्नुहोस्, किनभने अब मुद्दा अनुसन्धान गर्ने मेकानिजमले कुनै व्यक्ति हेरेर अथवा कसैलाई तपाईँ बढी सजाय गर्नुपर्छ भनेर अथवा तपाईँको कुनै व्यक्तिप्रति व्यक्तिगत आरोप र दोषका आधारमा चाहिँ अनुसन्धान गरेको होला भन्ने हामीले कल्पना गर्न हुँदैन। त्यो भएछ भने अदालतले क्वास्ट गरेको थुप्रै उदाहरण छ। त्यसैले गर्दा अहिलेको कन्टेक्स्टमा मैले देखेको अब यदि नेपाल प्रहरीले अथवा अनुसन्धान गर्ने निकायले रायसहितको प्रतिवेदनमा सङ्गठित अपराध पनि राखेको रहेछ, सम्पत्ति शुद्धिकरण पनि राखेको रहेछ भने सरकारी वकिलले त्यसलाई करेक्सन गरेको रहेछ भने त्यसले चाहिँ माथिल्लो तहको माथिल्लो ओहदाको अनुमति लिनुपर्छ, पर्छ नै। हेर्नुहोस्, किनभने अनुमति पनि लिनुपर्छ। त्यसपछि चाहिँ किनभने अनुसन्धान
भनेको जसरी प्रहरीले अनुसन्धान गरेर रवि लामिछानेको विषयमा प्रहरीले अनुसन्धान गरेर बुझायो सरकारी वकिलको कार्यालय, सरकारी वकिलको कार्यालयले चाहिँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको त्यो विषय जब हटायो, हटाउनका लागि चाहिँ आफूभन्दा माथिल्लो तहबाट निकायमा सोध्नुपर्ने
होइन, त्यो छलफल गर्नुपर्छ। किनभने तपाईँको स्टेट हो, अहिले मानव रवि लामिछाने छन्, हाम्रा मन परेका व्यक्ति होलान् अथवा नहोलान्, भोलि त्यसको ठाउँमा कोही अरू मान्छे होला। यदि सरकारी वकिलले अनुसन्धानबाट आएको रिजल्टका लागि आफूले मनमर्जी त्यसरी करेक्सन गर्ने हो भने मैले तपाईँलाई उल्लेख
भनेको सरकारी वकिल कार्यालयले त्यसरी मनमर्जी गर्न पाउँदैन हैन कुनै पनि विषयमा।
होइन, त्यो चाहिँ त्यो अदालतले करेक्सन गर्छ। जस्तो तपाईँलाई मान्नु मलाई चाहिँ कुनै अभियोग लगाइयो, मलाई बलियो अभियोग लगाइयो भने सरकारी वकिलले त्यो अभियोग के गर्छ, अदालतमा पेस गर्छ, त्यहाँ त न्यायाधीशले हेर्छ, त्यो त ग्राउन्डमा देखिन्छ नि सबै कुराहरू। त्यसपछि तपाईँको अब त्यसबाट करेक्सन हुनसक्छ। सरकारी वकिलले करेक्सन गर्ने हो भने सुरुमा अनुसन्धान गर्दा नै करेक्सन गर्नुपर्छ, अथवा यो प्रमाण पुगेन, यो प्रमाण पुगेन, यो प्रमाण पुगेन, विभिन्न किसिमले अब सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्दाखेरि नै यो प्रमाण लिएर आऊ भनेर त्यति बेला चाहिँ सरकारी वकिलले अलिकति बढी चनाखो पनि हुनुपर्छ। किनभने सरकारी वकिलको मुख्य काम भनेको को व्यक्ति दोषी छ, को व्यक्ति निर्दोषी छ भन्ने छुट्याउने होइन, जे देख्यो त्यो न्यायालय समक्ष पस्किदिने हो। जस्तो मानौँ न, पोखरामा उहाँलाई थुप्रै मुद्दा लगाइयो, धेरै मान्छेले के भन्थ्यो भने अब छुट्दैन भन्थे, हामीले सुनेको हो नि त, न्यायालयले देख्यो छुट्याइदियो। हेर्नुहोस् भोलि तपाईँको अब जसरी चितवनमा अहिले जो मुद्दा चलाइरहेको छ, न्यायालयले देख्ला भोलि क्वास्ट गर्ला, थुनामै राख्नुपर्छ भन्ने छैन, धौडी नमाग्नु सक्ला, साधारण त्यो न्यायालयको विषय भयो नि, त्यसमा धेरै लामो जानु परेन। सरकारी वकिलले चाहिँ न्याय दिने कुरामा होइन कि उसले जो पीडित छ त्यो पीडितले कसरी न्याय पाउँछ भन्ने कुरामा सरकारी वकिलले अनुसन्धान गर्ने मेकानिजम चाहिँ निकै चनाखो हुनुपर्छ। यदि त्यो मेकानिजमले पीडकलाई उन्मुक्ति दिने गरी कुनै अभियोग बनाउँछ, कुनै चार्जसिट बनाउँछ भने त्यो देशको लागि विडम्बना हुनसक्छ। मलाई लाग्छ अहिले सरकारी वकिलको लेभलमा यदि माथिल्लो निकायदेखि नै तपाईँलाई म अहिले पनि जानकारी गराउँ, आज विनोद चौधरी लगायत कसको मुद्दा नचल्ने आदेश भयो भन्ने कुरो भएको छ, त्यो सरकारी वकिलले लेखेर दिन्छ, जिल्लाले दिन्छ, एटोर्नीले हेर्छ, एटोर्नीले कहिलेकाहीँ तपाईँको चल्ने रहेछ भने त फर्काइदिन्छ नि त तल, अन्तिम निर्णय त एटोर्नीले गर्ने हो नि त। मैले भनेको यो दुईवटा मेकानिजमका बिच, महानता कार्यालयको र सरकारी वकिल जिल्ला सरकारी वकिल कार्यालयका बिचमा यदि सामञ्जस्य नहुने हो भने अराजकता आउँछ, हेर्नुहोस्, उच्छृङ्खलता हुन्छ। त्यसले चाहिँ सरकारी वकिलको निकायले के गर्न सक्छ भने कुनै मन परेको मान्छेलाई पैसा खाएर पुलिसले दिएको राय प्रतिवेदनलाई किनार लगाएर सामान्य जस्तो तपाईँको चोरीको मुद्दा, जस्तो तपाईँले लागु औषध धेरै मात्रामा बेचेको छ भने तपाईँलाई सेवन गर्नेमा लगाउन सक्छ नि त। त्यसैले यस्तो कुरामा चाहिँ अलिकति चनाखो चाहिँ हुनुपर्छ, चनाखो हुनुपर्छ। यस्तो कुरामा सरकारी वकिल महानगरपालिका कार्यालय, किनभने महानगरपालिका कार्यालय भन्दा देशको कानुनी सल्लाहकार हो, त्यो चाहिँ चनाखो भएर यसमा सुझबुझ चाहिँ गर्नुपर्छ। हेर्नुहोस्,
जस्तो यहाँले भन्नुभयो कि सरकारी वकिलको कार्यालयले जस्तो मुद्दा फितालो बनाउनका लागि कसैको प्रभावमा परेर अथवा त्यस्तो सम्भावना देख्नुहुन्छ
यस्तो छ हेर्नुहोस्, त्यो सम्भावना सबै सम्भावना हुन्छ। हेर्नुहोस्, यो देशमा कानुनले कति पर्सेन्ट काम गर्यो भन्ने थाहा छैन। हेर्नुहोस्, अलिअलि काम गरेको देखिन्छ। तपाईँ जिल्ला सरकारी वकिल कार्यालयको प्रमुख हुनुहुन्छ, तपाईँले जे गर्यो यदि मुख्य सरकारी वकिल कार्यालय चुप लागेर बस्नु हो भने भोलि तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँको मन परेको मान्छेलाई प्रहरीले मानव लागु औषध लिएर आयो, उसले चाहिँ के भनेर लिएर आयो भने यो मान्छेले बिक्री गर्यो भनेर अभियोग लिएर आयो, राय दियो, तपाईँ सरकारी वकिलको प्रमुख हुनुहुन्छ, तपाईँमाथि नियन्त्रण नगर्ने हो भने भोलि तपाईँले यसलाई सेवन गर्यो भनेर बेच्ने मान्छेलाई तपाईँ सेवन गर्यो भनेर हाल्न सक्नुहुन्छ। अब कसैले चोरी गरेको छ भने चोरी गरेको छैन भनेर तपाईँ अभियोग लगाउन सक्नुहुन्छ, त्यसलाई तपाईँ प्रतिवादी बनाउन नसक्नुहुन्छ। त्यस्तो बेला चाहिँ यो मान्छेले चाहिँ सरकारी वकिल, जिल्ला सरकारी वकिल कार्यालयले चाहिँ माथिल्लो निकायसँग सोधेर सल्लाह गरेर अगाडि बढ्दा उत्तम हुन्छ। हेर्नुहोस्, किनभने माथिल्लो निकायलाई बाइपास गरेर जो आफू काम गरिन्छ भने त्यो अथोरिटी उहाँलाई अभियोग लगाउने अधिकार सबै कुरो होला, तर त्यो हुँदै गर्दा पनि के हो भने उहाँले चाहिँ आफ्नो आफ्नो क्राइटेरिया चाहिँ मेन्टेन गर्नुपर्छ, माथिल्लो निकायसँग समन्वय गर्नुपर्छ। यदि समन्वय गरिएन भने त्यसले कहिलेकाहीँ नराम्रो रिजल्ट आउन सक्छ। हेर्नुहोस्, नराम्रो रिजल्ट आउन सक्छ।
भनेको बर्खास्तसम्म हुनसक्छ, यहाँले अघि भन्नुभयो बर्खास्तसम्म हुन सक्छन्।
बर्खास्त भएका छन्, अनि बर्खास्त भएका छन्, बर्खास्त भएकालाई सर्वोच्च अदालतले पछि अन्तिम दिएर स्थापना गरेको अवस्था देखिन्छ। किनभने त्यो मान्छेलाई लागु औषध मुद्दामा, त्यो धादिङको मुद्दामा मैले नाम भनिनँ, अब मुद्दा चलाउनु पर्नेलाई मुद्दा नचलाएको अवस्था देखिन्छ। नचलाइसकेपछि त्यसलाई कारवाही गरेको अनि सर्वोच्च अदालतले अहिले एटोर्नीमै हुनुहुन्छ, त्यहाँ अहिले अब ठुलो ओहदामा हुनुहुन्छ होइन, यही त्यो महानता कार्यालयमा ठुलो ओहदामा हुनुहुन्छ, मैले नाम उल्लेख गरिनँ, उहाँलाई कारवाही गरेको छ नि त, सरकारले कारवाही गरेको छ, उहाँलाई कारवाही गरेको छ, सर्वोच्च अदालतले उहाँलाई चाहिँ पछि नियुक्ति दिएको हेर्नु, त्यो कारवाहीलाई बदल गरेको हो। त्यसैले गर्दा यो अवस्थामा सरकारी वकिलको मुख्य महानता कार्यालयले चाहिँ कहिलेकाहीँ यस्ता कुराहरू प्रोसेस चाल्न सक्छ, यो अलिक डरलाग्दो पनि हुनसक्छ।
अब भनेको जस्तो मान्छेहरू के भने रवि लामिछानेको मुद्दा जसरी त्यहाँनिर खगोलो बनाइयो त्यो राम्रो गरिया थियो, रासोपाका समर्थकहरूले भने त्यो राम्रो गरिया थियो, सम्पत्ति शुद्धिकरण लगायतको मुद्दाहरू हटाएर त्यो राम्रो गरेको थियो, तर सरकारले प्रतिशोध साध्यो, प्रतिशोध साधेको कारण उसलाई चाहिँ अहिले छानबिन गर्नै छानबिनै सुरु भइसक्यो। किन रवि लामिछानेमाथि चाहिँ राज्यले यत्रो ठुलो शक्ति देखाइरहेछ आफ्नो बलबिच्चा किन गइरहेको छ भनेर भन्ने मान्छेहरू छन्।
होइन, त्यस्तो पनि भन्नु हुँदैन। किनभने तपाईँ पनि राज्यको मान्छे हो, म पनि राज्यको मान्छे हो होइन। तपाईँको नाउँमा जागिरी छैन, मेरो नाउँमा जागिरी छैन। आखिर राज्यले अब त्यसो गर्ने भने अब रविभन्दा ठुला मान्छे पनि त छन् देशमा, छैनन् र? रविभन्दा ठुला मान्छे पनि त छैन देशमा। रवि सबै थोक हो भन्ने पनि त होइन। एउटा नेता कार्यकर्ता हो, राजनीति गर्न खोजिरहेको छ, त्यति त्योभन्दा बढी त होइन नि। त्यसैले रविमाथि त्यो प्रतिशोध साध्यो भन्ने कुरो चाहिँ तपाईँको अब पोलिटिकल इस्यु हो, पोलिटिकल मुद्दा बनाउन मिल्यो होइन। जाहेरी परेको छ तपाईँको, अब सब पैसा लिएको देखिन्छ, खाएको देखिन्छ, तपाईँको अब प्रयोग गरेको देखिन्छ, चलाएको देखिन्छ होइन। अब त्यसैले गर्दा केही गरेको होइन, चोखो मान्छे हो भनेर त्यसो तपाईँले त्यो सहकारीको पैसा नखाएको कारणले तपाईँलाई केही कसै मतलबै छैन नि। तपाईँले अलिकति खानुभयो भने कति खानुभयो त्यो पछिको पाटो होला, अनुसन्धानको पाटो होला, केही गर्दै गरेको होइन। त्यसैले गर्दा उहाँलाई केही गर्दै नगरेको मान्छेलाई यति मुद्दा लगायो भनेर भन्नु भनेको त्यो आफैमा अपराध हो। किनभने त्यहाँ पीडित पनि छन् क्या, पीडितले तपाईँको मकै बेचेर, दुध बेचेर, गहुँ बेचेर, गाई बेचेर जम्मा गरेको पैसा हो। त्यो सचेत नागरिकले चाहिँ कहिलेकाहीँ अर्काको पैसा खर्च गर्दा चलाउँदाखेरि चाहिँ के गरिदिनुपर्छ भने त्यो मान्छेको न्यायतिर पनि सचेत नागरिकले हेर्नुपर्छ। हेर्नुहोस्, त्यसैले गर्दा अब पब्लिकले अरूले के भन्छ त्यो एउटा कारण होला, भोलि त्यो भन्ने कुरा भन्दै गर्ला। तर अनुसन्धान गर्ने मेकानिजमले चाहिँ त्यसको सत्य असत्य छुट्याउने अदालत छँदैछ, त्यहाँ छुट्टै ठाउँ छ। तपाईँको सरकारी वकिलले नै यो अन्याय भयो भनेर अभियोगै लगाउनु छोड्यो भने पीडितको हालत के होला, देशको कानुन शासन के होला, कसरी देश चल्ला होइन। हुन त हामी डिफेन्स लयर हो, हामीले त पीडितकै पक्षमा, पीडक बनाए हामी प्रतिवादीकै पक्षमा बढी हामी फोकस गर्छौँ। यद्यपि सरकारी मेकानिजममा सरकारी वकिललाई यदि पुलिसले रायसहितको प्रतिवेदन पठायो भने त्यसलाई करेक्सन गर्दा माथिल्लो निकायसँग सोध्नु चाहिँ पर्छ। हेर्नुहोस्, किनभने तपाईँ नत्र भने कहिलेकाहीँ त्यसले नेगेटिभ इम्प्याक्ट पार्न जान्छ।
भनेको त्यो चितवनको जुन त्यो सम्पत्ति शुद्धिकरण र लगायतको विषयमा जसरी त्यो मुद्दा हटाइयो त्यहाँ चाहिँ केही न केही चलखेल भएको भन्ने बुझ्न सकिन्छ।
म त्यसरी चाहिँ बुझ्दिनँ हेर्नुहोस् होइन, किन त्यो अब नदेखेका कुराहरू नथाहा पाएको कुरा भन्नु हुँदैन। मैले चाहिँ सरल भाषामा किन के भनेको भने कहिलेकाहीँ तपाईँको भले त्यहाँ राम्रो गरेको होला, सरकारी वकिलले राम्रो गरेको होला, यसमा हाम्रो कुनै विमति पनि छैन, केही पनि छैन, तर उहाँले समन्वय चाहिँ गर्नुपर्छ। सरकारी वकिल कार्यालयले चाहिँ माओ कार्यालयलाई समन्वय नगरी कुनै काम गर्नु, यो त ठुलो इस्यु छ, ठुलो मुद्दा छ, राष्ट्रले हेरिराखेको छ, धेरै मान्छे पीडित छन्, सहकारीबाट धेरै मान्छे टाट पल्टिसकेका छन्। यस्तो इस्युमा चाहिँ भोलि चाहिँ न्यायालयले न्याय दिने नदिने न्यायालयको विषय हो। सरकारी वकिलले जस्तो मैले तपाईँलाई सुरुमै इक्जाम्पल दिएँ, पोखरामा मुद्दैमाथि मुद्दा चाङ थपेर लगिरहेको थियो, ठुलो पनि बिगो पनि लगाएको थियो, मान्छेले धरोटी खुल्दैन भनेर भनिरहेको थियो, सरकारले भनिरहेको थियो, अदालतले खोलिदियो धरोटी। हेर्नुहोस्, अदालत त सरकारको मात्रामा छैन नि त, अदालत त छुट्टै संस्था छ। त्यसैले प्रहरीले चाहिँ अब एउटा अनुसन्धान गरेर एउटा प्रतिवेदन बनाइसकेपछि त्यो प्रतिवेदनलाई थपघट गर्दा उसले चाहिँ माथिल्लो निकायसँग सोध्नुपर्छ। यदि नसोधिकन गर्छ, कहिलेकाहीँ मनमर्जी गर्छ भने यसले धेरै ठुलो दुर्घटना निम्त्याउँछ। यस्ता गर्ने मान्छेलाई कारवाही गरिएको र पछि
रवि लामिछानेको विषयमा जस्तो अहिले जसरी चितवनका सरकारी वकिल कार्यालयका प्रमुखलाई जसरी अनुसन्धान गर्यो त्यो ठिकै हो भनेपछि होइन।
म यसलाई अन्त भन्दैन, किन राज्यको तपाईँ राज्यको निकायमा बसिसकेपछि भोलि सरकारी वकिलले उहाँलाई अनुसन्धान, मानव माओ कार्यालयले उहाँलाई अनुसन्धान गर्यो, उहाँले गरेको ठिक छ या छैन भन्ने कुरो छुट्याउँदा भोलि उहाँलाई कारवाही गर्नु उहाँ अदालत जान सक्नुहुन्छ नि, भोलि सक्नुहुन्न। अनि अदालत गइसकेपछि अदालतले चाहिँ यो गरेको ठिकै रहेछ भन्ने कुरो भयो भने उहाँ सफाइ पाउनु होला। किनभने म कुनै संस्थाको प्रमुख रहेछु भने मैले मनमर्जी गर्न पाउँदैन, मलाई पनि कानुन लाग्छ, कानुनको बन्देजमा गर्नुपर्छ। मैले चाहिँ कुनै मान्छे देख्ने बित्तिकै अब सबै अभियोग हटाइदिने, कुनै निर्मुखा देख्ने बित्तिकै सबै अभियोग लगाइदिने, मसँग पनि त्यो अधिकार हुँदैन नि, मैले पनि कानुन प्रयोग गर्ने हो। त्यसैले उहाँमाथि छानबिन गऱ्यो भने यसलाई हामीले ठुलो इस्यु बनाइराख्नुपर्ने आवश्यक छैन, किनभने भोलि त्यसको पनि छानबिन गर्ने अदालत छ नि त। उहाँलाई मानव सरकारी वकिलले बर्खास्त गर्यो, महान्त कार्यालयले बर्खास्त गर्यो, उहाँ सर्वोच्चमा आउन सक्नुहुन्छ, रिट लिएर आउन सक्नुहुन्छ, मैले राम्रै गरेको थिएँ, यो कारणले राम्रो भएको छ, म माथि प्रतिशोध साध्यो भने सर्वोच्च अदालतमा रिट दायर गर्नुभयो भने सर्वोच्च अदालतले हेर्ला त्यो कुराहरू। अनि यदि साँच्चीको रिट प्रतिशोध साधेको रहेछ भने उहाँलाई अरू जस्तै रिस्टेट गर्ला, उहाँलाई चाहिँ ल तपाईँ जागिर खानुहोस् भन्ला। होइन, उहाँले गलत गर्नुभएको रहेछ भने त गलत त मैले गरे पनि सजाय पाउनुपर्छ, तपाईँले गरे पनि सजाय पाउनुपर्छ, सबैले सजाय गर्नु पाउनुपर्छ। कानुन त आफ्नो हातमा कसैले लिन पाउँदैन हेर्नुहोस्। त्यसैले त कानुनको शासन भनेको, तपाईँले मैले लियो भने त शासन हुँदैन नि त कानुन।
अब जस्तै रवि लामिछानेको जसरी त्यहाँबाट सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको जसरी त्यो मुद्दा झिकियो, निकालियो, सरकारी कार्यालयले निकाल्यो, त्यो राख्दाखेरि रवि लामिछानेलाई के हुन्थ्यो, त्यो नराख्दा रवि लामिछानेलाई के हुन्थ्यो?
यस्तो छ हेर्नुहोस्, अब यो के हुन्छ भन्ने कुरोमा मैले तपाईँलाई उल्लेख गरिहालेँ, पोखरामा सबै मुद्दा थपेको छ, यसमा कुनै घटाएको छैन, मान्छे छुट्यो त। अब राख्दा पनि छुट्ने हो, नराख्दा पनि अब राख्दा पनि तपाईँको कहिलेकाहीँ नराख्दा पनि मान्छे नछुट्न सक्छ। हेर्नुहोस्, कुनै मान्छेलाई ठगी मुद्दा मात्रै लगाउँदा पनि मान्छे जेलमा परेका छन्, थुप्रै मान्छे ठगी मुद्दा मात्रै जेल परेका छन्, उहाँलाई 7वटा मुद्दा थप्दा पनि मान्छे बाहिर निस्किराख्नु भएको छ। त्यसैले राख्दा के हुने नराख्दा के हुने भन्ने कुरा भन्दा पनि तपाईँको अनुसन्धान चाहिँ स्पष्ट आवश्यक छ। भोलि राज्यको मेकानिजमले अनुसन्धान गरिसकेपछि भोलि निर्दोष भयो भने उहाँ आफ्नो बाटो लाग्नुहोला, निर्दोष हुनु भएन भने कानुनको कठघेरामा सबैले आउनुपर्छ। त्यसैले गर्दा अनुसन्धानै गर्न हुँदैन, प्रहरीले दिएको राय प्रतिवेदनै गलत छ, उहाँमाथि अनुसन्धान गर्दा खतम हुन्छ भन्ने किसिमले चाहिँ अब सरकारी वकिलले त्यो प्रतिवेदन निकालेको हो भने त्यो न्यायोचित हुँदैन। अर्को कुरो के पनि हो भने अब त्यसमा तपाईँको 10वटा मुद्दा लगाउँदा पनि समस्या हुनेवाला केही छैन, किनभने तपाईँको सम्पत्ति शुद्धिकरण पोखरामा चलेको छ, रूपन्देहीमा चलेको छ, ठाउँ ठाउँमा चलिरहेको छ। अब त्यो चलिसकेपछि आखिर सम्पत्ति त उहाँको एउटै होला नि, जहाँ 3-4 ठाउँबाट सम्पत्ति शुद्धिकरण मुद्दा चलिसकेको छ, उहाँलाई चलिसकेको छ, आखिर सम्पत्ति एउटै होला, धेरै सम्पत्ति छैन होला उहाँको।
सङ्गठित अपराधको चलिसकेको छ।
एउटा ठाउँबाट अनुसन्धान त हुने नै हो, यसमा थप्दा पनि ठुलो तात्विक असर छैन हेर्नुहोस्, झिक्दा पनि केही असर छैन हेर्नुहोस्।
भनेको चितवनले जे गरे पनि त्यत्रो ठुलो असर र प्रभाव पर्दैन।
होइन तपाईँको जस्तो मान्नु तपाईँको अब एउटा जस्तो मान तपाईँको यो छ, यो सम्पत्ति छ, यसको छानबिन गर्नको लागि तपाईँलाई काठमाडौँबाट पनि मुद्दा चलिसक्यो, अब पोखराबाट पनि चलिसक्यो, आखिर तपाईँ यही सम्पत्ति त हो, एक ठाउँबाट चलिसकेपछि त्यसमा यसमा थप्दा पनि तपाईँलाई समस्या भएन, झिक्दा पनि समस्या भएन। त्यसले गर्दा यसमा मलाई लाग्छ तपाईँले अब सरकारी वकिलले अहिले त्यतिको रिस्क नलिएको भए, किनभने अब एउटा स्टेजमा गइसकेको छ, अब यसलाई चाहिँ त्यस्तो विवादित विषय नबनाएको भए सरकारी वकिलले न्यायोचित नै हुन्थ्यो होला। किनभने उहाँको सम्पत्ति शुद्धिकरण सुरुमै त्यहाँ चलेको थियो र हटाएको थियो भने समस्या हुन सक्थ्यो। सम्पत्ति सबैबाट चलिसकेको छ, एउटै सम्पत्तिमा जति पनि छानबिन अब अरू आउने के नै हो भन्नु त, जस्तो पोखराकोले पनि छानबिन गरिसक्यो, त्यही छानबिनको रिपोर्ट काठमाडौँलाई दिने हो, त्यही छानबिनको रिपोर्ट रूपन्देहीलाई दिने हो, त्यही छानबिनको चितवनलाई दिने हो, त्यही छानबिनको भोलि जहाँ चले पनि रिपोर्ट त्यही त आउने हो, कहाँबाट नयाँ रिपोर्ट आउँछ, एउटै रिपोर्ट त आउने हो। त्यसैले राख्दा पनि समस्या थिएन, यो नराख्दा पनि यसलाई ठुलो मलाई लाग्छ महाभारत जस्तो भन्नु चाहिँ हुँदैन। एउटा चाहिँ कुरा के हो भने माउ कार्यालयलाई चाहिँ निकायका कार्यालयले सोधपुछ चाहिँ गर्नु, समन्वय चाहिँ गर्नुपर्छ।
त्यो माओ कार्यालय भनेको महाधिवक्ता।
महानगर माउ कार्यालय भयो, जिल्ला सरकारी वकिल कार्यालय भनेको अब त्यसको मातहतको भयो नि त, त्यसले चाहिँ केही कुरा गर्दाखेरि आफ्नो माउलाई चाहिँ सोध्नुपर्छ हेर्नु, किनभने तपाईँको समन्वय भएन, तपाईँले छुट्टै गर्नुभयो, मैले छुट्टै गरेँ, अर्कोले छुट्टै गर्यो भने कसरी चल्ला देश हेर्नुहोस्, अनि अराजकता हुँदैन, भोलि अराजकता कसले नियन्त्रण गर्ने? त्यसो सोध्नु चाहिँ पर्छ, सोध्नुपर्छ। यो राख्दा पनि केही असर छैन। पोखराले अनुसन्धान गरिसक्यो, उसको जति सम्पत्ति आइसक्यो, छोराको सम्पत्ति, श्रीमतीको सम्पत्ति, जसको सबै रोक्का भइसक्यो, काठमाडौँले पनि त्यही प्रतिवेदन हाल्ने हो, जतिले अनुसन्धान गरे पनि हाल्ने त्यही प्रतिवेदन, नयाँ प्रतिवेदन कहीँबाट पनि आउनेवाला छैन, अब एउटै आउनु त प्रतिवेदन भनेको। त्यसैले यसमा समन्वय गरेको भए सरकारले राम्रो हुन्थ्यो भन्ने मात्रै हो।
हुन्छ, आजलाई चाहिँ कुराकानी यतिकै, समय दिनु धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, बोल्ने मौका दिनुभयो, धन्यवाद।